हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस्, हामी फेरि आज पनि पवित्र परमेश्वरको वचन सुन्नेछौँ र हामी आज विशेष पावलले एफेससमा भएका मण्डलीलाई लेखेको पत्रबाट हामी सिक्नेछौँ र विशेष हामी एफिसीहरूलाई पावलले लेखेको पत्र 1 अध्यायको 15 देखि लिएर हामी 23 पदसम्म पावलको प्रार्थनाको बारेमा आज हामी सिक्नेछौँ। र आजको मेरो शीर्षक चाहिँ यो छ, नोइङ गड मोर डिपली, पवित्र परमेश्वरलाई अझै गहिरो रूपमा जान्ने। आउनुहोस्, हामी एउटा पद पढेर हामी सुरु गर्नेछौँ। हामी यूहन्नाको सुसमाचार 17 अध्यायको 3 पदमा।
अब अनन्त जीवन यही हो,
अब अनन्त जीवन यही हो
कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्।
यसकारण यहाँनिर चाहिँ येशू ख्रीष्टको प्रार्थना यही थियो, this is eternal life, यो अनन्त जीवन हो भन्ने कुराहरू हेर्नुहोस् त। यसकारण हामी जतिजनाले प्रभु येशू ख्रीष्टलाई चिनेका छौँ, विश्वास गरेका छौँ, हामीमा चाहिँ अनन्त जीवन छ। तर योभन्दा पनि बढी चाहिँ अझै हामीले चाहिँ परमेश्वरलाई जान्नुपर्छ भन्ने चाहिँ आज हामी विशेष पावलको प्रार्थनाबाट हामी सिक्नेछौँ। पावल आफैले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा साँचो रूपले चिनेको थियो, विश्वास गरेको थियो, यीशुलाई पछ्याएको थियो र पनि उसले धेरै वर्ष पछाडि यीशु ख्रीष्टलाई पछ्याएको लगभग 25 वर्ष पछाडि पावलले फिलिपीहरूलाई पत्र लेख्दाखेरि पावलले यसरी भन्नुभएको छ, मैले सबै कुराहरू प्राप्त गरिसकेको छु भन्नु खोजेको होइन, तर जुन कुरो प्राप्त गर्नका निम्ति परमेश्वरले मलाई चुन्नुभएको छ त्यो कुरो म प्राप्त गर्न सक्छु कि भनेर चाहिँ पछाडिका कुराहरूलाई बिर्सेर चाहिँ म एउटै कुरा गर्न चाहन्छु, त्यो चाहिँ म अगाडितिर लक्ष्यतिर म लम्किरहेको छु भनेर पावलले हामीलाई सिकाउनु भएको छ। यसकारण पावल एक साधारण विश्वासी थिएन। यसकारण पावलको सोच के थियो भन्दाखेरि चाहिँ पावलले चाहिँ पूर्ण रूपले चाहिँ पवित्र परमेश्वरलाई गहिरो रूपले जानेको बुझेको उनले देख्न चाहन्थ्यो। एउटा साधारण विश्वासी मात्र नभएर उनले चाहिँ अझै परमेश्वरको गहिराई र गुप्त कुराहरू उसले जान्न चाहन्थ्यो। यसकारण आउनुहोस्, हामी अर्को एउटा पद पढ्नेछौँ। हामी होशे 6 अध्यायको 3 पद हामी पढ्नेछौँ।
आओ हामी परमप्रभुलाई मानौँ।
त्यहाँनिर त्यही भनेको छ, let us press on to know the Lord. अनि
हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौँ।
हेर्नुहोस् है, हामी परमेश्वरलाई मान्नका निम्ति हामी निरन्तर रूपले प्रार्थना गर्दै गरौँ भन्ने कुराहरू बताएको छ। Let us press on to know the Lord. परमेश्वरलाई जान्नका निम्ति, बुझ्नका निम्ति हामी निरन्तर रूपले चाहिँ हामीले चाहिँ प्रयत्न गर्नुपर्छ। यसकारण चाहिँ यहाँनिर चाहिँ हामी विशेष एफिसीहरूलाई पावलले लेखेको पत्र 1 अध्यायको हामी 15 पददेखि लिएर हामी 23 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ पावलले चाहिँ परमेश्वरको बारेमा अझै गहिरो कुराहरू जानेको बुझेको हरेक विश्वासीले बुझ्न सकोस् भनेर चाहिँ पावलले सबैको निम्ति प्रार्थना गरिदिएको छ। यसकारण पावलको मुख्य विषयवस्तु नै 15 पददेखि लिएर 23 पदसम्म पढ्नका निम्ति मुख्य विषयवस्तु नै नोइङ गड मोर डिपली भन्ने चाहिँ हो। यसकारण परमेश्वरलाई चाहिँ अझ गहिरो रूपले चाहिँ जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा बताएको छ। र 1 पददेखि लिएर हामी 14 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ पावलले हामीलाई विभिन्न आशिषहरूको बारेमा चाहिँ उहाँले हामीलाई बताउनु भएको छ। विभिन्न आशिषहरू जसरी चाहिँ परमेश्वरले हामीलाई कसरी छान्नु भएको छ उहाँको पुत्र प्रभु यीशु ख्रीष्टमा भन्ने आशिषको कुराहरू। त्यस पश्चात चाहिँ परमेश्वर आफैले नै उहाँको पुत्र प्रभु यीशु ख्रीष्टमा उहाँले हामीलाई कसरी उद्धार गर्नुभएको छ र परमेश्वरले आउने योजनाहरू, अनन्तको योजनाहरू कसरी उहाँले हामीलाई प्रकट गर्नुभएको छ भन्ने कुराहरू र त्यसपछि पवित्र आत्माको छापको कुराहरू, यी सबै आशिषको कुराहरू चाहिँ हामी 1 पददेखि लिएर हामी 14 पदसम्म हामी भेटाउँछौँ। त्यस पश्चात चाहिँ 15 पदमा आएर पावल यसरी भनेको छ, प्रभु यीशुप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा मैले सुनेको कारणले नै, हेर्नुहोस् है त, the reason, यहाँनिर चाहिँ पावलले बताएको छ, फर this reason है, यो यही कारणले गर्दाखेरि एफेससमा भएका मण्डलीका विश्वासीहरूले यी सबै किसिमका आशिषहरू पाएको कारणले गर्दाखेरि चाहिँ पावलले चाहिँ यहाँनिर चाहिँ अब यो भन्दा पनि बढी प्रशस्त मात्रामा आशिषहरू चाहिँ अझै परमेश्वरलाई गहिरो रूपले चिनेको जानेको पावलले देख्न चाहन्छन्। यसकारण पावलको प्रार्थनाले हामीलाई यही कुरो देखाएको छ कि हामीले चाहिँ एउटाले अर्कोको निम्ति कसरी प्रार्थना गर्नुपर्छ भन्ने कुरो चाहिँ पावलले हामीलाई यो एफिसीहरूलाई पावलले लेखेको पत्रबाट हामी थाहा पाउन सक्छौँ। यसकारण पावलकोले कसरी प्रार्थना गरेको थियो, हामीले पनि हाम्रो जीवनमा त्यसरी नै प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले जान्नुपर्छ। धेरैचोटि चाहिँ हामी यसरी प्रार्थना गर्छौँ, हे परमेश्वर मलाई निको पार्नुहोस्, हे परमेश्वर फल्नालाई निको पार्नुहोस्, हे परमेश्वर मेरो जागिर छैन मलाई जागिर दिनुहोस्, हे परमेश्वर फल्नाको जागिर छैन।
फल्नालाई जागिर दिनुहोस् भनेर हामीले कतिचोटि यसरी मात्रै प्रार्थना गरिरहेका छौँ। हामीले यसरी प्रार्थना गर्नु हुँदैन भन्नु खोजेको होइन, हामीले यसरी पनि प्रार्थना गर्नुपर्छ, तर हामीले त्योभन्दा पनि बढी हामीले प्रार्थना गर्नुपर्छ। हामीले यस्तै किसिमको मात्रै प्रार्थना गऱ्यो भनेदेखि चाहिँ त्यो प्रार्थनाहरू चाहिँ खोक्रो हुनसक्छ। यसकारण चाहिँ हामीले चाहिँ त्योभन्दा पनि गहिरो प्रार्थना चाहिँ हामीले गर्न सक्नुपर्छ। Lord, give me spirit of wisdom and revelation भन्ने कुराहरू यहाँनिर चाहिँ पावलले त्यही कुराहरूको निम्ति प्रार्थना गरेको छ। म प्रार्थना गर्दछु कि हाम्रा प्रभु यीशु ख्रीष्टको परमेश्वरको महिमाको पिताले तिमीहरूलाई उहाँको विषयमा ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। हेर्नुहोस् है, पावलले कसरी प्रार्थना गरेको छ भन्दाखेरि यहाँनिर चाहिँ पावलले यसरी ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन् भनेर। यसकारण हामीले प्रभु यीशु ख्रीष्टलाई जान्ने मात्र होइन, उहाँलाई विश्वास गर्ने मात्र होइन, उहाँको पछि हिँड्ने मात्र होइन, तर उहाँको बारेमा अझै धेरै जान्नको निम्ति, अझै धेरै बुझ्नको निम्ति चाहिँ हामीले एकअर्काको निम्ति प्रार्थना गर्नुपर्छ। जसरी पावलले एफेससमा भएका मण्डलीको निम्ति प्रार्थना गरिदिएका थिए र हामीले हाम्रा छोराछोरीहरूको निम्ति, हाम्रा आफ्ना साथीहरूको निम्ति, हाम्रो विश्वासीहरूको निम्ति, हामीले आफन्तहरूको निम्ति हामीले चाहिँ प्रभु यीशु ख्रीष्टलाई मात्रै विश्वास गरोस्, ग्रहण गरोस्, उद्धार मात्रै पाओस् भनेर त्यति मात्रै हामीले प्रार्थना गर्नु भएन। त्योभन्दा पनि बढी चाहिँ पवित्र परमेश्वरको बारेमा जान्न सकोस्, बुझ्न सकोस् भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। यसकारण we should pray that God would grant that his people know him more deeply. हामीले यस्तो किसिमले प्रार्थना गर्नुपर्छ कि परमेश्वरलाई चाहिँ हरेक मानिसहरूले, हरेक विश्वासीले एकदमै गहिरो रूपमा, एकदमै साँचो रूपमा, व्यक्तिगत रूपमा उहाँलाई चाहिँ चिन्न सकोस् र बुझ्न सकोस् भन्ने कुराहरू। किनभने क्रिस्चियन विश्वास भनेको चाहिँ यो एउटा धर्म होइन, यो चाहिँ एउटा पवित्र सम्बन्ध हो। यसकारण चाहिँ हाम्रो सम्बन्ध चाहिँ के हुनुपर्छ त, एकदमै गाढो हुनुपर्छ। कतिचोटि चाहिँ हैन, सुरुमा हामीले विवाह गर्नभन्दा अगाडि जब एउटा केटाले केटीलाई मन पराउँछ र केटीले एउटा केटालाई मन पराउँछ, सुरुमा तिनीहरूको प्रेम कति गाढा हुन्छ। तर जब तिनीहरूको विवाह हुन्छ, विवाह भइसकेको धेरै वर्ष पश्चात चाहिँ एउटै केटी मान्छेलाई, एउटै श्रीमानलाई अथवा एउटै श्रीमतीलाई हेरिराख्दाखेरि चाहिँ के हुनसक्छ, तिनीहरूको त्यो पवित्र विवाहलाई जोगाउनको निम्ति तिनीहरूले कति धेरै सङ्घर्ष गर्नुपर्छ। एक अर्कामा प्रेममा रहिरहनको निम्ति तिनीहरूले कति धेरै प्रेमको एक अर्कालाई गर्नका निम्ति तिनीहरूले सङ्घर्ष गर्नु। सुरुको जस्तो तिनीहरू जुन किसिमको गाढा प्रेम गरेको हुन्छ, दिन बित्दै जाँदाखेरि त्यो किसिमको गाढा प्रेम तिनीहरूमा हराउँदै जान्छ। यसकारण उनीहरूले आफ्नो विवाहलाई बचाउनको निम्ति हर किसिमले सङ्घर्ष गरिरहेको हुन्छ। त्यस्तै प्रकारले पनि यहाँनिर पनि प्रभु यीशु ख्रीष्टलाई जब हामी सुरुमा हामीले विश्वास गरेको हुन्छौँ, हामीमा एकदमै ठुलो उत्साह हुन्छ, हामीमा त्यो एकदमै ठुलो पवित्र परमेश्वरप्रति एउटा साँचो प्रेम हामीमा जागेर आउँछ। तर जब दिन बित्दै जान्छ, दिन बित्दै जाँदाखेरि चाहिँ हामीमा त्यो भएको त्यो पहिलो प्रेम हराउँदै जान्छ। यूहन्नाले पनि हामीलाई त्यही कुरो बताएको छ। यही एफेससमा भएका मण्डलीलाई यूहन्नाले पनि त्यही कुरो लेखेको छ कि तिमीले पहिलो प्रेम हराएको छौ भन्ने कुराहरू। यसकारण चाहिँ हामीले सुरुमा जुन दिन प्रभु यीशु ख्रीष्टलाई हामीले विश्वास गरेका थियौँ त्यो दिन जस्तो प्रेम चाहिँ हामीमा चाहिँ हुँदैन। यसकारण हामी चाहिँ के हुन्छ त, हामी चाहिँ चर्चमा आउनु त आउँछौँ, तर एउटा नियम पुरा गर्नको निम्ति, विधि पुरा गर्नको निम्ति, एउटा रुटिन जस्तो मात्र हामी आउँछौँ। हामी पुरा रूपले पवित्र परमेश्वरको नजिकमा हामी घनिष्ठ रूपले बढेको हुँदैनौँ। यसकारण चाहिँ पावलले हामीलाई यसरी प्रार्थना गर्न सिकाएको छ कि हामीले चाहिँ कसरी प्रार्थना गर्नुपर्छ भन्दाखेरि चाहिँ give me your spirit of wisdom and revelation in the knowledge of him है। 17 पदमा त्यही कुरो बताएको छ, म प्रार्थना गरिरहन्छु कि उहाँको विषयमा ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दियो। पावलको प्रार्थना त्यही थियो कि परमेश्वरलाई जान्नका निम्ति, परमेश्वरलाई बुझ्नका निम्ति चाहिँ हामीलाई चाहिँ ज्ञानको बुद्धि र प्रकाशको आत्मा चाहिन्छ भन्ने कुराहरू। यसकारण सबभन्दा पहिलो बुँदा है, पावलले हाम्रो निम्ति के को निम्ति प्रार्थना गर्छ? Since all the spiritual blessings come from God alone, we should continually pray with gratitude for all the saints. सबै आत्मिक आशिषहरू चाहिँ परमेश्वरबाट नै आउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो हरेक आशिषहरूको निम्ति चाहिँ हामीले धन्यवाद दिनुपर्छ। यहाँ हेर्नुहोस् त, म तपाईँहरूको निम्ति म पढ्न चाहन्छु 16 पदमा, 1:16 पदमा, मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूको निम्ति म धन्यवाद दिन म थामिनँ। पावलले एफेससमा भएका विश्वासीहरूको बारेमा जब उनले सुने, जब परमेश्वरले तिनीहरूलाई आशिष दिनुभएको छ, तिनीहरूले प्रभु यीशुलाई ग्रहण गरेका छन् भन्ने कुरो तिनीहरूले जब पावलले सुने, तब पावलले तिनीहरूको निम्ति विशेष किसिमले धन्यवाद दिइरहेको छ। किनभने उसले अघि नै बताइदिइसकेको छ कि 1 अध्यायको 1 पददेखि लिएर 14 पदसम्म चाहिँ परमेश्वरले तिनीहरूलाई ख्रीष्ट यीशुमा कस्तो किसिमको आशिष दिनुभएको छ भन्ने कुराहरू। तर पावलले यहाँनिर लेखेको भए तापनि यो आशिषहरू चाहिँ अटोमेटिकली चाहिँ हाम्रो जीवनमा कहिले पनि आउँदैन। जति पनि आशिषको कुराहरू पावलले हामीलाई 1 पददेखि लिएर 1 अध्यायको 1 पददेखि लिएर 14 पदसम्म लेखेको छ। ती आशिषहरू चाहिँ लेखेको भए तापनि, परमेश्वरले हामीले ख्रिस्ट येशूमा त्यो आशिषहरू दिनुभएको भए तापनि त्यो चाहिँ हाम्रो जीवनमा चाहिँ अटोमेटिकली चाहिँ त्यो कुराहरू चाहिँ आउँदैन। यसकारण चाहिँ हामीले त्यसको निम्ति के गर्नुपर्छ त? हामीले एकदमै धेरै तृष्णा गर्नुपर्छ। त्यो आशिषको निम्ति हामीले एकदमै खोज्नुपर्छ। जसरी प्रभु येशू ख्रिस्टले मत्तीको सुसमाचार 5 अध्यायको 6 पदमा भन्नुभयो, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, तिनीहरू तृप्त हुनेछन्। यदि कुनै पनि मानिसलाई भोक लागेको छ भने, तिर्खा लागेको छ भने त्यो मानिस त्यत्तिकै बस्दैन। त्यो मानिसले कुनै पनि मूल्यमा आफ्नो दिमागमा उसको त्यही हुन्छ, मैले कहाँ चाहिँ खानेकुरो पाउँछु, म चाहिँ पिउने कुरो कहाँ पाउँछु। र उसले आफ्नो जीवनको लागि जसरी भए तापनि ऊ भोकाएको कारणले गर्दा, ऊ तिर्खाएको कारणले गर्दा ऊ पानीको खोजीमा जान्छ, ऊ भोजनको खोजीमा जान्छ। यदि उसले भोजन पाएन भने, उसले पानी पाएन भने चाहिँ ऊ मर्न पनि सक्छ। यसकारण उसको निम्ति उसले एकदमै ठुलो तृष्णा राखेको हुन्छ। त्यस्तै प्रकारले हामीले प्रभु यीशु ख्रिस्टलाई त्यही दृष्टिकोणले हामी चाहिँ के गर्नुपर्छ त? खोज्नुपर्छ। हामी परमेश्वरको निम्ति हामी भोकाउनुपर्छ, परमेश्वरको निम्ति हामी तिर्खाउनुपर्छ। जब हामी परमेश्वरको निम्ति भोकाउँछौँ, जब हामी परमेश्वरको निम्ति तिर्खाउँछौँ, अनि मात्रै हामी परमेश्वरलाई साँचो रूपले हामी खोज्न सक्छौँ। आउनुहोस् त, हामी एउटा पद पढ्नेछौँ। हामी लुकाको सुसमाचार 10 अध्यायको हामी 21 र 22 पद पढ्नेछौँ। त्यहाँनिर चाहिँ प्रभु यीशु ख्रिस्टले है आफ्ना छोराछोरीहरूलाई के गरिदिनु भएको छ त? परमेश्वरको रहस्यमय कुराहरू उहाँले के गरिदिनु भएको छ त? प्रकट गरिदिनु भएको छ।
त्यही बेला येशू पवित्र आत्मामा उल्लसित हुनुभयो र भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका परमप्रभु,
र भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका परमप्रभु,
म तपाईँमा धन्यवाद चढाउँछु,
म तपाईँमा धन्यवाद चढाउँछु।
किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राखेर बालकहरूलाई प्रकट गर्नुभयो।
देख्नुभयो त, समझदारहरूबाट, हेर्नुहोस् न, शक्तिशालीहरूबाट उहाँले यी रहस्यमय कुरालाई चाहिँ उहाँले के गर्नुभएको छ त? गुप्त राख्नुभएको छ। तर उहाँले आफ्ना छोराछोरीहरूलाई यो सत्यताहरू प्रकट गर्नुभएको छ। अनि
किनकि पिता तपाईँलाई यही नै असल लाग्यो।
किनभने हे पिता तपाईँलाई यही नै असल लाग्यो। ल भइहाल्यो, त्यतिमा पुग्यो है त। यसकारण चाहिँ यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ परमेश्वरले ख्रिस्ट येशूद्वारा आफ्नो सानो सानो छोराछोरीहरूलाई अथवा सानो बालकहरूलाई चाहिँ अरूलाई जानकारी नदिकन नै है, अरूलाई थाहा नदिने, बुद्धिमानीहरूलाई, ज्ञानीहरूलाई थाहा नदिकन नै उहाँमाथि विश्वास गर्नेहरूलाई चाहिँ उहाँको त्यो रहस्यमय कुराहरू चाहिँ उहाँले प्रकट गर्नुभएको छ। यसकारण we मस्टले यसकारण चाहिँ हामीले के गर्नु पर्यो त? यदि हामीले पनि साँचो परमेश्वरलाई जान्न चाहन्छौँ भनेदेखि चाहिँ हामीमा भएको सबै अहङ्कारहरूलाई, हामीमा भएको सम्पूर्ण ज्ञान र बुद्धिका कुराहरूलाई, हामीमा भएको सबै किसिमको घमण्डका कुराहरूलाई हामीले एकपट्टि पन्साएर चाहिँ हामी सानो बालकहरू जस्तै हामी परमेश्वरको नजिकमा जानुपर्छ। र जब हामी सानो बालकहरू जस्तै भएर हामी परमेश्वरकोमा हामी पुग्छौँ, तब परमेश्वरले हामीलाई उहाँ को हुनुहुन्छ भन्ने कुरो उहाँ आफैले हामीलाई प्रकट गरिदिनुहुनेछ। हामी अर्को पद पनि पढ्नेछौँ, यूहन्नाको सुसमाचार 14 अध्यायको 21 पदमा,
मलाई प्रेम गर्नेहरू त्यही हो
मलाई प्रेम गर्नेहरू त्यही हो
जससँग मेरो आज्ञा छन् र ती पालन गर्दछन्।
जससँग मेरो आज्ञा छन् र ती पालन गर्दछन्।
अनि मलाई प्रेम गर्नेलाई मेरो पिताले प्रेम गर्नुहुन्छ।
मलाई प्रेम गर्नेलाई मेरो पिताले प्रेम गर्नुहुन्छ।
म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु।
त्यहाँ प्रभु येशू ख्रीष्टले स्पष्ट रूपले भन्नुभयो, म त्यसलाई प्रेम गर्नेछु र म त्यसलाई प्रकट गर्नेछु। हेर्नुहोस् है त, परमेश्वरलाई साँचो रूपले प्रेम गर्ने मानिसहरूलाई परमेश्वर को हुनुहुन्छ भनेर उहाँले के गर्नुहुन्छ त? आफैलाई प्रकट गर्नुहुन्छ। दाउदले पनि हामीलाई त्यही कुरो भनेको छ, भजन सङ्ग्रह 25 को 14 पदमा हामी त्यही कुरो पढ्नेछौँ।
परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले नै तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ।
नेपालीमा अलिकति के अरे अनुवाद अलिकति फरक किसिमको छ, तर अङ्ग्रेजीमा चाहिँ यस्तो छ, the secret of the Lord is for those who fear him. है त, परमेश्वरको रहस्यमय कुराहरू चाहिँ परमेश्वरसँग डराउने मानिसहरूको निम्ति परमेश्वरले त्यो राख्नुभएको छ भन्ने कुरो बताएको छ। And he will make them know his covenant. अनि परमेश्वरले आफ्नो करार चाहिँ आफ्नो छोराछोरीहरूलाई, उहाँको डर मान्नेलाई चाहिँ उहाँले प्रकट गरिदिनुहुन्छ भन्ने कुरा। यसकारण Paul's prayer here gives us further instruction how to pray. है त, पावलले अझै धेरै कसरी प्रार्थना गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ हामीलाई सिकाएको छ। हेर्नुहोस् है त, हामी पढ्नेछौँ कलसी 2 को 6 पदमा हामी यसरी पढ्नेछौँ।
यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ, त्यसरी नै उहाँमा जीवन बिताऊ।
यहाँनिर बडो राम्रोसँग, those marked by faith and love have begun well, but we should pray that God would grant that they come to know him more deeply. है, सुरुमा जसरी हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, अहिले पढेको पद अनुसार है, हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, हामी उहाँको इच्छा अनुसार हामी हिँड्दैछौँ। तर पावलको प्रार्थना चाहिँ के छ भन्दा अझै त्योभन्दा पनि गहिरो रूपमा, त्योभन्दा पनि अझै भित्र एकदमै गाढा रूपमा चाहिँ परमेश्वरलाई चिनेको चाहिँ पावल देख्न चाहन्छ। र येशू ख्रीष्ट आफैले पनि भन्नुभएको छ, तिमीहरूले एउटाले अर्कोलाई प्रेम गर, म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिँदछु ताकि तिमीहरूले एउटाले अर्कोलाई तिमीहरूले प्रेम गर। यसैबाट मानिसहरूले थाहा पाउनेछन् कि तिमीहरू चाहिँ मेरो चेलाहरू हो भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो। निश्चय पनि एफेससमा भएका विश्वासीहरूले प्रभु येशू ख्रीष्टलाई चिनेको थियो, विश्वास गरेको थियो, ग्रहण गरेको थियो र तिनीहरूले एकअर्कालाई प्रेम गरेको थियो, परमेश्वरको इच्छा अनुसार चलिरहेको थियो। तर पावलले त्योभन्दा पनि बढी चाहिँ परमेश्वरलाई चिनेको, त्योभन्दा पनि बढी चाहिँ परमेश्वरलाई एकदमै नजिक रूपले, गहिरो रूपले चिनेको पावलले देख्न चाहन्थ्यो। यसकारण म तपाईँहरूको निम्ति पढ्न चाहन्छु पावलले कसरी प्रार्थना गरेको छ भन्ने कुरा। फेरि 17 पदमा, 1 अध्यायको 17 पदमा पावलले त्यही भन्छ, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टको परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयमा ज्ञान र बुद्धिको आत्मा दिउन्। त्यस पश्चात यहाँले 18 पद, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्, अथवा तिम्रो हृदयको आँखा उज्यालो होस् है। He asks God to open the eyes of their hearts so that they would know. जब हाम्रो हृदयको आँखा खोलिनेछ तब हामी के कुराको निम्ति बोलाएको छौँ, हाम्रो सम्पत्ति के हो भन्ने कुरो चाहिँ हामी हरेक विश्वासीले बुझ्न सकोस् भनेर चाहिँ पावलले विशेष प्रकारले प्रार्थना गरेको छ। हेर्नुहोस् है त, म फेरि पढ्न चाहन्छु 18 पद, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरूले जान्न सक। यहाँनिर पावलले विशेष यहाँनिर चाहिँ के को निम्ति प्रार्थना गरिरहेको छ भन्दाखेरि चाहिँ तिनीहरूको हृदयको आँखा खोलियोस्। पावलको चाहना यही थियो, जसले यीशु ख्रीष्टलाई विश्वास गरेको छ, जसले यीशु ख्रीष्टलाई ग्रहण गरेको छ, जसले यीशुलाई पछ्याउँदैछ है, तिनीहरूको हृदयको आँखा खोलियो भनेदेखि चाहिँ तिनीहरूको बोलावट के हो तिनीहरूले जान्नेछन्, तिनीहरूको उत्तराधिकारको सम्पत्ति के हो तिनीहरूले बुझ्नेछन् र यीशु ख्रीष्टको शक्तिको महानता के हो तिनीहरूले बुझ्नेछन् भन्ने कुरो, यो तीनवटा कुराहरू तिनीहरूले बुझ्न सकोस् भनेर चाहिँ पावलले चाहिँ तिनीहरूको हृदयको आँखा खोलियोस् भनेर चाहिँ पावलले प्रार्थना गरेको छ। यसकारण चाहिँ सबभन्दा पहिलो कुरो हेर्नुहोस् है त, what is the hope of his calling है त, तिनीहरूको बोलावट के हो भन्ने कुरा हेर्नुहोस् त, यहाँनिर लेखिएको छ कुन आशाको निम्ति उहाँले तिनीहरूलाई बोलाउनु भयो। सो कुरो हामी कुन आशाको निम्ति बोलाएका छौँ हामीले जान्नु पर्यो। हामी पद पढ्नेछौँ पहिलो तिमोथी 6 अध्यायको 12 पदमा त्यहाँनिर पावलले भनेको छ उत्तम लडन्त लडाइँ गर भन्ने कुराहरू,
विश्वासको उत्तम लडाइँ लड,
विश्वासको उत्तम लडाइँ लड,
अनन्त जीवन पक्रिराख,
अनन्त जीवन पक्रिराख,
यसैमा तिमीलाई बोलावट भएको थियो।
यसैमा तिमीहरू बोलावट भएको छ। अनि
जब तिमीले धेरै साक्षीहरूको उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ।
यहाँ राम्रोसँगले यहाँनिर बताएको छ कि fight the good fight of faith, take hold of the eternal life to which you were called. हेर्नुहोस् त, हाम्रो बोलावट के हो त भन्दाखेरि चाहिँ हामी चाहिँ अनन्त जीवनको निम्ति बोलाइएका हौँ। यसकारण चाहिँ यो अनन्त जीवनको निम्ति बोलाइएको कारणले गर्दाखेरि चाहिँ हामी जुन विश्वास ख्रीष्ट येशूमा गरेका छौँ त्यो विश्वासको चाहिँ उत्तम लडन्त लड्नुपर्छ र धेरै मानिसहरूको बिचमा हाम्रो जुन विश्वास छ त्यो विश्वासको चाहिँ साक्षी चाहिँ मानिसहरूलाई दिनुपर्छ। हामी अर्को पद पनि हामी पढ्नेछौँ। हामी दोस्रो तिमोथी 1 अध्यायको 9 पदमा,
उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो, हाम्रो कामको आधारमा होइन,
हाम्रो कामको आधारमा होइन, उहाँले हामीलाई किन बोलाउनु भएको छ भन्दाखेरि हाम्रो कामको आधारमा, तर हामीलाई उद्धार दिनका निम्ति। अनि
तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो,
उहाँको आफ्नै अभिप्राय र आफ्नै अनुग्रहको आधारमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ,
जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो।
जुन चाहिँ ख्रीष्ट येशू उहाँले हामीलाई युग युगदेखि दिनुभएको छ। यसकारण चाहिँ हाम्रो बोलावट के हो भन्ने कुरो चाहिँ पावलले हरेक विश्वासीले बुझ्न सकोस् भनेर चाहिँ तिनीहरूको हृदयको आँखा खोलिदिनुहोस् भनेर चाहिँ परमेश्वर पितासँग उहाँले प्रार्थना गरिरहनु भएको छ। यसकारण हाम्रो बोलावट के रहेछ भन्ने कुरो चाहिँ हामीले यहाँनिर सिकिरहेका छौँ। यसकारण हाम्रो बोलावट चाहिँ के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई अनन्त जीवनको निम्ति बोलाउनु भएको छ। यसकारण चाहिँ यो विश्वासको उत्तम लडन्त हामीले लड्नुपर्छ र यो विश्वासलाई चाहिँ मानिसहरूको बिचमा हामीले के गर्नुपर्छ त? हामीले चाहिँ साक्षीहरू दिनुपर्छ भन्ने कुराहरू। र अहिले हामीले पनि त्यही कुरो पढ्यौँ। फेरि दोस्रो तिमोथी 1 अध्यायको 9 पदमा पनि हामी अर्को पद पनि पढ्नेछौँ। पहिलो पत्रुस 3 अध्यायको 9 पदमा हाम्रो बोलावट चाहिँ के रहेछ त भन्ने कुरा त्यहाँनिर उल्लेख गरिएको छ।
खराबीको बदला खराबी नगर्ने
खराबीको बदला खराबी नगर्ने,
अथवा अपमानको बदला अपमान नदिने,
अपमानको साटो अपमान नगर्ने,
बरु त्यसको सट्टामा आशिष दिने हो,
तर त्यसको साटोमा आशिष दिने हो।
किनकि यसैको लागि तिमीहरू बोलाएका छौ।
ल, यसैको निम्ति तिमीहरू बोलाएको छ। ल, भइहाल्यो है त। हामी चाहिँ अर्काको विरोध गर्नको निम्ति होइन, अर्कालाई सराप दिनको निम्ति, तर अरूलाई आशिष दिनको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हामी अर्को पद पनि पढ्नेछौँ, पहिलो पत्रुस 5:10 पदमा।
सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो आनन्द महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ।
हेर्नुहोस् त, उहाँले हामीलाई सिद्ध पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली गर्नुहुनेछ। यसैको निम्ति परमेश्वरले उहाँको अनुग्रहद्वारा उहाँले हामीलाई अनन्त उद्देश्यको निम्ति, अनन्त महिमाको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ भन्ने कुराहरू। दोस्रो कुरो है, पावलले हामीलाई के को निम्ति तिनीहरूको पावलले चाहिँ हामीलाई किन तिनीहरूको हृदयको आँखा खोलियोस् भने के बुझ्नको निम्ति चाहिँ उसले त्यसरी प्रार्थना गरेको छ भन्दाखेरि चाहिँ what are the riches of the glory of his inheritance in the saints, होइन? इफिसी 1 अध्यायको त्यही लेखेको छ 18 पदमै, सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो? सन्तहरूमा चाहिँ परमेश्वरले आफ्नो उद्धार, आफ्नो उत्तराधिकारको सम्पत्ति के हो, त्यो चाहिँ हरेक विश्वासीले चाहिँ बुझ्नु आवश्यकता छ। हामी त्यो पद पढ्नेछौँ। हामी भजन सङ्ग्रह 33 को हामी 12 पद पढ्नेछौँ।
त्यो जाति धन्य हो
त्यो जाति धन्य हो
परमेश्वरको, जसको परमेश्वर परमप्रभु हुनुहुन्छ,
जसको परमेश्वर परमप्रभु हुनुहुन्छ।
ती मानिसहरू जसलाई आफ्नो उत्तराधिकारको निम्ति उहाँले चुन्नुभयो।
हेर्नुहोस् है, त्यो जातिहरूलाई चाहिँ परमेश्वरले आफ्नै निजी प्रजाको रूपमा, आफ्नै उत्तराधिकारको रूपमा, त्यो कुरो हामी पहिलो पत्रुस 2 अध्यायको हामी 9 पदमा त्यही पढ्न सक्छौँ कि परमेश्वरले हामीलाई चाहिँ आफ्नै निजी प्रजा हुनको निम्ति, आफ्नै उत्तराधिकार हुनको निम्ति, राजकीय पुजारी हुनको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ। उहाँले हामीलाई अन्धकारबाट गजबको ज्योतिमा बोलाउनु भएको छ। यसकारण पावलले भनिरहेको छ, हे परमेश्वर, मेरो प्रार्थना यही छ, तिनीहरूको हृदयको आँखालाई खोलिदिनुहोस् ताकि तिनीहरूले बुझ्न सकोस् कि तिनीहरूको उत्तराधिकारको सम्पत्ति के हो भन्ने कुराहरू। यसकारण परमेश्वरको उत्तराधिकारको सम्पत्ति के रहेछ भन्दा चाहिँ परमेश्वरले हामीलाई उहाँको आफ्नै निजी प्रजा हुनको निम्ति, उहाँको आफ्नै उत्तराधिकारीहरू हुनको निम्ति, उहाँको आफ्नै राजकीय पुजारी हुनको निम्ति अन्धकारबाट उहाँले गजबको ज्योतिमा उहाँले हामीलाई बोलाउनु भएको छ। हामी अर्को पद पनि पढ्नेछौँ। हामी भजन सङ्ग्रह 2 को 8 पद।
मसँग माग
परमेश्वरले भन्नुभयो, म वचनमा लेखिएको छ, मसँग माग
र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु
म तिमीलाई जातिहरू चाहिँ तिम्रो उत्तराधिकार तुल्याइदिनेछु
र समस्त पृथ्वी तिम्रो निज सम्पत्ति तुल्याइदिनेछु।
र समस्त पृथ्वीमा तिमीहरूको निज सम्पत्ति तुल्याइदिनेछु। हेर्नुहोस् है त, the people of God's inheritance are also the people of Christ inheritance. परमेश्वरका छोराछोरीहरू जो चाहिँ परमेश्वरको निजी उत्तराधिकारीहरू हुन्, तिनीहरू चाहिँ ख्रिस्टको पनि उत्तराधिकारीहरू हुन्। यसकारण चाहिँ उहाँले भन्नुहुन्छ, माग, म तिमीहरूलाई यो सारा जातिहरू चाहिँ तिमीहरूको आफ्नै निजी उत्तराधिकारको निम्ति म तिमीहरूलाई दिनेछु भन्ने कुराहरू बताएको छ। अनि अर्को कुरो हामी प्रकाशको पुस्तक 19 अध्यायमा हामी आएर 7 देखि 9 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ हाम्रो सबभन्दा ठुलो उत्तराधिकार चाहिँ है थुमाको विवाह छ। हामी चाहिँ ख्रिस्टका सिँगारिएका दुलही हौँ र हामी चाहिँ थुमासँग हाम्रो विवाह हुनेछ। सबभन्दा हाम्रो ठुलो उत्तराधिकार चाहिँ त्यो हो कि हामी चाहिँ एक दिन पवित्र परमेश्वरको अगाडि ख्रिस्ट येशूले हामीलाई सिँगारिएको दुलही, दाग नलागेको, चाउरी नपरेको एउटा प्रतापी मण्डलीको रूपमा, एउटा दुलहीको रूपमा उहाँले हामीलाई त्यहाँनिर प्रस्तुत गर्नुहुनेछ। यही हो हाम्रो उत्तराधिकार। यसकारण चाहिँ पावलले प्रार्थना गरेको छ, हे परमेश्वर, तिनीहरूको हृदयको आँखालाई खोलिदिनुहोस् ताकि तिनीहरूले बुझ्न सकोस् कि तिनीहरूको उत्तराधिकारको सम्पत्ति के हो भन्ने कुराहरू। तेस्रो कुरो, पावलले यहाँनिर तिनीहरूको हृदयको आँखा खोलिदिनुहोस् ताकि तिनीहरूले यो कुरो बुझ्न सकोस् भन्ने कुरा बताएको छ है। अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो? उहाँको शक्तिको असीम महानता के हो? उहाँको शक्तिको असीम महानता के हो भनेर यहाँनिर बताएको छ। हेर्नुहोस् है त, जसरी परमेश्वरले प्रभु यीशु ख्रिस्टलाई मृत्युबाट उहाँले चाहिँ ब्युँताउनु भयो, त्यस पश्चात के भएको छ हेर्नुहोस् है त।
जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन, अधिकार, शक्ति राज्यमाथि र यस युगको मात्र होइन तर आउने युगको पनि जति पनि नाउँ छन् ती सबै नाउँमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो। हेर्नुहोस् त, परमेश्वरको शक्ति कति ठुलो छ भन्ने कुरा। जब प्रभु यीशु ख्रिस्टलाई परमेश्वरले मृत्युबाट जीवित पार्नुभयो तब उहाँलाई आफ्नो दाहिने हातपट्टि बसाल्नु भएको छ। सारा शक्तिहरू, सारा अधिकारहरू, सारा प्रभुत्वहरू, सारा राज्यहरू, सारा शासनहरू उहाँको अधीनमा छ, उहाँको पाउमुनिमा छ। यो युगमा मात्रै होइन, आउने युगमा पनि उहाँले हरेक शक्तिलाई उहाँको खुट्टामुनि राखिदिनु भएको छ। यसकारण हामी विश्वासीहरूले चाहिँ यो बुझ्नुपर्छ, जसरी हामीले पवित्र परमेश्वरलाई चिनेका छौँ, हामी एउटा यस्तो शक्तिशाली परमेश्वरलाई चिनेका छौँ, उहाँ चाहिँ सबै शक्तिहरूभन्दा उहाँको शक्ति चाहिँ उच्च छ, उहाँको शक्ति चाहिँ एकदमै महान छ। र त्यो शक्तिको हामीले सत्यता चाहिँ हामीले बुझ्नुपर्छ भनेर चाहिँ पावलले, हे परमेश्वर तिनीहरूको हृदयको आँखा खोलिदिनुहोस् ताकि तपाईँको शक्तिको महानता कति धेरै छ भन्ने कुरो चाहिँ हरेक विश्वासीले बुझ्न सकेको होस् भन्ने कुरो। आज हामी विश्वासीहरू के भएको छ, एकदम कमजोर भएको छौँ, हामी निराश भएको छौँ, हामी हरेस खान्छौँ, सानो सानो कुराहरूमा हरेस खान्छौँ। तर यहाँनिर लेखेको छ सारा शक्तिहरू चाहिँ प्रभु येशू ख्रीष्टको अधीनमा छ। यसकारण हामी ख्रिस्ट येशूमा हामी चाहिँ त्यो शक्तिशाली भएका छौँ। यसकारण चाहिँ हामीले चाहिँ जति पनि मानिसहरूले प्रभुलाई विश्वास गरेको छ, ग्रहण गरेको छ, हामीले तिनीहरूको निम्ति चाहिँ अझै परमेश्वरले गहिरो रूपले जान्नको निम्ति, विश्वास गर्नको निम्ति चाहिँ हामीले तिनीहरूको निम्ति निरन्तर रूपले प्रार्थना गर्नुपर्छ। Pray that God would give others that you a spirit of wisdom and revelation in the knowledge of Christ. हेर्नुहोस् त, यहाँनिर पावलले त्यही प्रार्थना गरेको छ कि उहाँको विषयमा ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्, हैन। परमेश्वरको बारेमा जान्नको निम्ति, बुझ्नको निम्ति चाहिँ परमेश्वरले हामीलाई के दिनु अरे? ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन् भन्ने कुराहरू, हैन। When Moses asked God to show him his glory, हेर्नुहोस् त, मोसाले परमेश्वरको, ल पढौँ त हामी त्यो पद, हामी 33 अध्यायको प्रस्थान 33 अध्यायको 18 पद हामी पढौँ त।
तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्।
मोसाले भने, हे परमेश्वर तपाईँको महिमा मलाई देखाउनुहोस्। मोसाले परमेश्वरको महिमा पहिले नै त्यो जलिरहेको त्यो पोथ्रामा देखिसकेको थियो र त्यहाँनिर परमेश्वर स्वयं मोसासँग बोल्नुभएको मोसाले अनुभव गरिसकेको थियो। त्यति मात्र नभएर परमेश्वरको शक्तिशाली कार्यहरू जब 10वटा विपत्ति मिश्र देशमा परमेश्वर ल्याउनु भएको थियो, त्यहाँ पनि मोसाले परमेश्वरको महिमालाई देखेको थियो। त्यति मात्र नभएर मोसाले चाहिँ लाल समुद्रलाई दुई भागमा विभाजन गरेको परमेश्वरको शक्तिशाली महिमालाई त्यहाँ पनि उसले देखेको थियो र त्यहाँ त्यो समुद्रमा सारा मिश्रीहरूको शक्तिशाली सिपाहीलाई पनि मारेको मोसाले देखेको थियो। र मोसाले यो पनि देखेको थियो, परमेश्वरले चट्टानबाट लाखौँ लाख मानिसहरूको निम्ति त्यो पानी निकालेको उसले त्यो पनि देखेको थियो। र मोसाले परमेश्वरलाई निरन्तर रूपले आम्ने सामने एउटा असल मित्र जस्तै कुराकानी गरेको उसले त्यो अनुभव पनि गरेको थियो। र परमेश्वरको महिमा सधैँ नै त्यो तम्बुमा ओर्लेको, महापवित्र वासस्थानमा ओर्लेको मोसाले आफ्नो आँखाले देखेको थियो। र त्यति मात्र नभएर मोसा 40 दिन 40 रातसम्म जब परमेश्वरको उपस्थितिमा बस्नुभएको थियो र त्यति बेला परमेश्वर आफैले नै आफ्नै हातले आफ्नै औँलाले दुईवटा ढुङ्गाको पाटीमा 10 आज्ञा लेखेर चाहिँ मोसालाई दिनुभएको मोसाले त्यो पनि देखेको थियो। तर मोसालाई त्यतिले पुगेन। हेर्नुहोस् त, हामी धेरैजना चाहिँ हामी यतिमा पुग्छ होला भनेर हामी विचार गर्छौँ, तर मोसा त्यतिमा सन्तुष्ट हुने थिएन। उसले अझै धेरै परमेश्वरको महिमा देख्न चाहन्थ्यो, अझै धेरै परमेश्वरको नजिक हुन चाहन्थ्यो, उसले अझै धेरै परमेश्वरको महिमा देख्न उसले ठुलो तृष्णा गरेको थियो। यसकारण मोसाले भनिरहेको छ, हे परमेश्वर, म अब तपाईँको महिमा हेर्न चाहन्छु, म तपाईँलाई व्यक्तिगत रूपमा म भेट्न चाहन्छु भन्दाखेरि परमेश्वरले कहिले पनि नाइ भन्नु भएन। परमेश्वरले के भन्नुभयो हामी पढौँ त 33 अध्यायको 19 देखि लिएर हामी 23 पदसम्म।
उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउनेछु।
म तेरै सामुने मेरो सारा श्रेष्ठता देखाउनेछु।
र तेरै सामुन्ने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु,
जसलाई म अनुग्रह गर्न चाहन्छु
त्यसलाई म अनुग्रह गर्नेछु।
त्यसलाई म अनुग्रह गर्नेछु।
जसलाई म कृपा देखाउन चाहन्छु,
जसलाई म कृपा देखाउन चाहन्छु
त्यसलाई म कृपा देखाउनेछु।
त्यसलाई म कृपा देखाउँछु।
अनि उहाँले भन्नुभयो,
अनि उहाँले भन्नुभयो, राम्रोसँगले सुन्नुहोस्,
तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्,
तैँले मेरो अनुहार हेर्न सक्दैनस्।
किनकि मेरो अनुहार हेरेर मानिस जीवितै रहन सक्दैन।
अनि
तब परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ, जहाँ तँ एउटा चट्टानमा खडा हो।
तर परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ, अनि
मेरो महिमा त्यहाँबाट भएर जाँदा
मेरो महिमा त्यो ठाउँ भएर जाँदा
तँलाई म त्यस चट्टानको धाँधोमा राख्नेछु
म तँलाई त्यो चट्टानको धाँधोमा राख्नेछु।
र म त्यहाँबाट भएर नआउन्जेल तँलाई मेरै हातले छोपिराख्नेछु।
अनि
त्यसपछि म मेरो हात उठाउनेछु र तैँले मेरो पछिको भाग देख्नेछस्, तर मेरो अनुहार चाहिँ देख्ने छैनस्।
ल भइहाल्यो है त। यसकारण मोशाको हेर्नुहोस् त कति ठुलो उत्कट इच्छा थियो। अनि पावलको प्रार्थना पनि यही हो कि हरेक विश्वासीहरूले उहाँको ज्ञानमा, हेर्नुहोस् न, उहाँको ज्ञानमा चाहिँ परमेश्वरलाई जान्न सकोस् भन्ने चाहिँ उसको चाहना थियो। तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दियो। अनि यहाँ हेर्नुहोस् त, परमेश्वरले मोशालाई आफूलाई उहाँ को हुनुहुन्छ भन्ने कुरो उहाँले प्रकट गर्नुभयो, उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो। यसकारण जो जति परमेश्वरको साँचो तृष्णा गर्छन्, जसले परमेश्वरलाई साँचो हृदयले खोज्छ, जसले परमेश्वरको महिमालाई देख्न चाहन्छन्, परमेश्वरले ती व्यक्तिहरूलाई प्रकट गर्नु, जसरी परमेश्वरले मोशालाई के गर्नुभयो त, प्रकट गर्नुभएको छ। किनभने परमेश्वर चाहिँ है, He dwells in unapproachable light है। हामी कुनै पनि मानिस चाहिँ परमेश्वरको त्यो ठाउँमा पुग्न सक्दैनौँ जुन ठाउँमा परमेश्वर बास गर्नुहुन्छ। परमेश्वर यस्तो ठुलो ज्योतिमा बास गर्नुहुन्छ, त्यो ठाउँमा चाहिँ हामी कोही पनि पुग्न सक्दैनौँ। यसकारण चाहिँ हामीलाई त्यो ठाउँमा पुग्नका निम्ति चाहिँ हामीलाई उहाँको आत्मा है, आत्माको ज्ञान र प्रकाशको ज्ञान चाहिँ हामीलाई चाहिन्छ। जबसम्म हामीलाई उहाँको ज्ञान र उहाँको प्रकाशको आत्मा हामीले प्राप्त गर्दैनौँ, तबसम्म हामीले साँचो परमेश्वरलाई व्यक्तिगत रूपमा हामी चाहिँ उहाँलाई गहिरो रूपमा उहाँलाई हामी चिन्न सक्दैनौँ। पहिलो कोरिन्थी 2 अध्यायमा पनि त्यही कुरो बताएको छ। God's Spirit is the one who reveals the things of God to us. परमेश्वरको आत्माले मात्रै हामीलाई परमेश्वरको बारेमा उहाँले हामीलाई सिकाउनुहुन्छ भन्ने कुराहरू हामी अर्को पद पढ्नेछौँ। यशायाह 11 अध्यायको 2 पद हामी पढ्नेछौँ। त्यहाँ लेखिएको छ, हेर्नुहोस् है त।
परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ।
परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ,
बुद्धि र समझका आत्मा,
बुद्धि र समझको आत्मा,
सल्लाह र शक्तिका आत्मा,
सल्लाह र के को आत्मा रे?
शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा।
शक्तिको आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा। यही आत्माको बारेमा पावलले भनिरहेको छ यहाँनिर। हेर्नुहोस् है त, त्यो पवित्र आत्माको बारेमा हेर्नुहोस् त। यहाँनिर चाहिँ पावलले हामीलाई के को निम्ति प्रार्थना गरेको छ? ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दियो, प्रकाशको आत्मा, ताकि हामीले साँचो रूपले परमेश्वर अझै गहिरो रूपले जसरी मोशाले परमेश्वरको महिमालाई देखेको थियो, त्यही दृष्टिकोणले चाहिँ हरेक विश्वासीले चाहिँ परमेश्वरलाई जान्न सकोस्, बुझ्न सकोस् भनेर चाहिँ पावलले प्रार्थना गरिरहेको छ। यसकारण हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ Paul is praying that we would have spirits that are receptive to the truth about God that the Holy Spirit reveals through the Word of God. हेर्नुहोस्, हामीले यस्तो किसिमको आत्मा हामीले प्राप्त गरेको पावल देख्न चाहन्छन्, जुन आत्माद्वारा चाहिँ उहाँले चाहिँ परमेश्वरको वचनको गहिरै गुप्त कुराहरू चाहिँ उहाँले हामीलाई प्रकट गरिदिन सकेको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू। यसकारण there is no new revelation about God today apart from the revelation of the scripture. यसकारण अहिले परमेश्वरको वचन बाहेक, यो 66वटा पुस्तक बाहेक, यो धर्मशास्त्र बाइबल बाहेक अरू कुनै पनि नयाँ प्रकाशहरू चाहिँ अब छैन। यसकारण चाहिँ हामीले चाहिँ जति पनि हामीले नयाँ प्रकाशहरू पाउँछौँ, त्यो हरेक नयाँ प्रकाशहरू चाहिँ परमेश्वरको वचनको आधारमा हुनुपर्छ, परमेश्वरको वचन आधारित हुनुपर्छ र यही परमेश्वरको वचनमा नै के हुनुपर्छ, ती कुराहरू चाहिँ आधारित हुनुपर्छ। र यो भन्दा पनि बाहिरका हामीले विभिन्न सपनाहरू, दर्शनहरू र विभिन्न किसिमका हामीले रहस्यमय प्रकाशहरू हामीले पाउन थाल्यो भनेदेखि चाहिँ यो चाहिँ गलत हुनसक्छ। यसकारण चाहिँ हामीले के गर्नुपर्छ, परमेश्वरको वचनलाई आधारित बनाएर चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ हामीले के गर्नुपर्छ त, हामीले चाहिँ दर्शनहरू देख्नुपर्छ, सपनाहरू देख्नु पर्यो। हामी पढौँ त, हामी भजन सङ्ग्रह 119 को 18 पदमा के लेखिएको छ?
मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाको उदेकका कुराहरू देख्न सकु।
यसकारण यहाँनिर पावलले के भनिरहेको छ, हे परमेश्वर, हे परमेश्वर, तिनीहरूको हृदयको आँखा खोलिदिनुहोस् ताकि तिनीहरूले साँचो सत्य कुराहरू के बुझ्न सकोस्। र फेरि अर्को प्रार्थना के रहेछ, हे परमेश्वर, तिनीहरूलाई चाहिँ ज्ञान र प्रकाशको आत्मा दिनुहोस् ताकि तिनीहरूले चाहिँ तपाईँ परमेश्वर अझै नजिक रूपले जान्न सकोस् भन्ने कुरा। अनि यहाँनिर चाहिँ भजन लेखकले भनेको छ, हे परमेश्वर मेरो आँखा खोलिदिनुहोस् ताकि तपाईँको उदेकको वचनहरू चाहिँ म जान्न सकौँ र बुझ्न सकौँ भन्ने कुराहरू। यसकारण पावलले यहाँनिर गरेको प्रार्थना है, पावलले बडो राम्रोसँगले प्रार्थना गर्छ। सबभन्दा पहिला पावलले परमेश्वरलाई धन्यवाद चढाएको छ। त्यसपछि पावलले तिनीहरूको निम्ति विशेष प्रकारले प्रार्थना गरेको छ। त के को निम्ति प्रार्थना गरेको छ भन्दाखेरि चाहिँ विशेष तिनीहरूको हृदयको आँखा खोलिउन् भनेर, ताकि तिनीहरूले हरेक विश्वासीहरूको बोलावट के हो, हरेक विश्वासीको उत्तराधिकारको सम्पत्ति के हो, र परमेश्वरले ख्रिस्ट परमेश्वरको त्यो असीम महानताको शक्ति के हो, ताकि तिनीहरूले बुझ्न सकोस् भन्ने कुराहरू। दोस्रो कुरो पावलले प्रार्थना गरेको छ, परमेश्वरले हरेक विश्वासीहरूलाई ज्ञान र प्रकाशको आत्मा दियो ताकि तिनीहरूले चाहिँ परमेश्वरको बारेमा अझै धेरै जान्न सकोस्, अझै धेरै बुझ्न सकेको होस् कि परमेश्वरको महिमा जसरी मोसाले देखेको थियो त्यसरी नै हामी हरेकले त्यो महिमा देख्नुपर्छ। हामी साधारण विश्वासी भएर मात्रै जिउनु हुँदैन। हामी चाहिँ परमेश्वरको निम्ति हामी भोकाउनुपर्छ, तिर्खाउनुपर्छ। जति हामी धेरै भोकाउँछौँ, जति धेरै हामी तिर्खाउँछौँ, त्यति धेरै हामी परमेश्वरको नजिकमा हामी आउन सक्छौँ। र जति हामी नजिकमा आउँछौँ, उहाँलाई प्रेम गर्नेहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। र जब परमेश्वरले प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम मात्रै गर्नुहुन्न, उहाँ को हुनुहुन्छ भन्ने कुरो उहाँले प्रकट गर्नुहुन्छ भन्ने कुरो अघि हामीले त्यो पद पढिसकेका छौँ। हुन्छ, परमेश्वरले हामी सबैलाई आशिष दिएको। यसलाई हामीले एउटाले अर्कोलाई प्रार्थना गर्दाखेरि चाहिँ आजदेखि साधारण प्रार्थना होइन, तर अब हामीले परमेश्वरलाई चाहिँ एकदमै गहिरो रूपले जान्नको निम्ति, एकदम गहकिलो रूपले परमेश्वरलाई बुझ्नको निम्ति हामीले प्रार्थना गर्नुपर्छ।